समृद्ध नेपाल सुखी नेपालीको नारासहित प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा गठन भएको सरकारले 2 वर्ष पूरा भएको छ। सरकार गठनको सुरुवाती चरणमा जनता जति आशावादी थिए, जनजीविकामा त्यो आशाले मूर्त रूप भने लिन सकेन। उनको अघिल्लो कार्यकालमा जनता जति उत्साहित देखिन्थे, दोस्रो कार्यकालमा त्यो जनसमर्थन समेत घटेको छ। तर उल्टै प्रधानमन्त्री ओलीले सरकारको राम्रो कामको प्रचार नगरेको भन्दै सञ्चार माध्यमप्रति पटक पटक खनिए।
दुःखको कुरा हो, केही सञ्चार माध्यमहरूले हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छन्। हामी हरेक इन्डिपेन्डेन्ट नेताहरू, तर हामीलाई आफ्ना स्वार्थमा मान्छेले यता र उता भनेर अखबारबाजी।
2 वर्षको अवधिमा भैरहवा विमानस्थल निर्माण सक्नेदेखि राजधानीमा पेट्रोलियम वाहनलाई विद्युतीय वाहनबाट प्रतिस्थापन गर्ने सम्मको दर्जनौं बाचा गरेका थिए प्रधानमन्त्री ओलीले। हुन त यस अवधिमा काम हुँदै नभएको भने होइन, तर पहिलो पटक प्रधानमन्त्री हुँदा तुइनलाई झोलुङ्गे पुलमा विस्थापन गर्ने ओलीको बाचा समेत दोस्रो कार्यकालमा पूरा हुन सकेको छैन। यातायात लगायत क्षेत्रमा सिन्डिकेट र कार्टेलिङ प्रथाको अन्त्य गर्न पनि उनी असफल भए। आधारभूत खाद्यान्न, माछा मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउने त उनको सपना मात्रै भयो भने उल्टै जनताले अचाक्ली मूल्य वृद्धिको शास्ति बेहोरिरहेका छन्।
यो 2 वर्षको अवधिमा झन्डै तपाईँको चाहिँ नि यो 20-25% नै मूल्यवृद्धि भएको छ। त्यो भनेको धेरै अचाक्ली नै हो, हैन। सार्वजनिक यातायातमा तपाईँको 15 रुपियाँबाट 12 रुपियाँमा झरेको छैन, हैन। शिक्षामा तपाईँको फिस तिर्ने केटाकेटीहरूको फिसमा तपाईँको तल ओर्ल्याएको छैन, वा ट्युसन फी मतलब घटाएको छैन, वा सामान्य मान्छेलाई तपाईँको अस्पताल जान सक्ने खालको वातावरण पनि बनाएको छैन।
म भ्रष्टाचार गर्दिन, गर्नेलाई पनि छोडिन्न भन्ने शब्द ओलीको मुखैमा झुन्डिएको देखिन्छ। वाइड बडी प्रकरणमा भएका भ्रष्टाचारदेखि बालुवाटार जग्गा प्रकरण र यति समूहलाई सरकारी जग्गा विवादित तौरले लिजमा दिएर विवादास्पद निर्णय गरेको भन्दै नेपाली समाजमा ठुलै तरङ्ग ल्यायो। अख्तियारले बालुवाटार प्रकरणमा छानी छानी प्रतिपक्षको नेताहरूलाई मुद्दा लगाएपछि संवैधानिक निकाय समेत विवादमा तान्यो। सीमा विवाद जस्तो राष्ट्रिय मुद्दामा जुन रूपमा कूटनीतिक पहल कदमी हुनुपर्ने थियो त्यो पनि भएन। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको दोषी पत्ता लगाउन समेत सरकार असफल भयो। सरकारले यसलाई डोकोले छोपे पनि प्वालबाट देखिरहेको प्रतिपक्षको भनाइ छ।
जुन काण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर न्यारो बडी काण्डदेखि लिएर यो चाहिँ अहिले चाहिँ भनौँ न यो चाहिँ जुन यति होल्डिङ्सलाई चाहिँ यो चाहिँ कम्पनीहरूले चाहिँ दिएको यो चाहिँ जुन ट्रस्टको चाहिँ जग्गादेखि लिएर यी सबै कुराबाट चाहिँ के देखिएको छ त भन्दाखेरि यो सरकार चाहिँ टोटल्ली चाहिँ आर्थिक रूपमा र चाहिँ गुड गभर्नेन्समा पनि यो सरकारले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स बिल्कुलै देखाउन नसकेको आफ्नै कामले चाहिँ गतिविधिले देखाइरहेको छ।
ओली पहिलो पटक प्रधानमन्त्री हुँदा जनता उत्साहित थिए र सरकारसँग जनताले अपेक्षा पनि धेरै गरेका थिए। तर सोचे अनुरूप काम हुन नसक्दा ओलीप्रति जनसमर्थन समेत दिन प्रतिदिन घट्दै गएको देखिन्छ। एभिन्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।